मलाई अस्ति हिँड्ने बेलामा जब लाउने लुगा बथार पनि नदिएको यिनीहरूले खोसेर। अझ यिनीहरूले मिडियामा के भने थाहा छ, धन सम्पत्ति ब्याङ्क ब्यालेन्स कति के थियो त? यिनीहरूले यसले कमाएर एक रुपियाँ ल्याएर दिँदैन थियो मलाई। कर दुध बेचेको पैसा जब 6-7 हजार आउँथ्यो, चामलले त्यही पैसाले, तेलले त्यही
दुध बेचेको चाहिँ भन्दै हुन्छ
होइन, त्यो मेरो सुन गहनाको पैसा सबै जा।
पैसाले, मासु खा त्यही पैसाले, छोराछोरी पढा त्यही पैसाले। मैले ब्याङ्क ब्यालेन्स कति तेरो सुन मैले के तिमीले यिनले भने मलाई त्यो घरमा पस्दाखेरि एक जोर कपडा पनि एक जोर चप्पल दिएको छैन।
ए मलाई जा। ए
मैले कति के दिएको छ?
छैन छैन, मलाई स्वास्नी खोजिदिनु पऱ्यो। हो नि, मेरो भात पकाउने मान्छे चाहियो नि त।
ए स्वास्नी पनि खोज्ने छ त बाजेले त।
ए
त्यो चाहिँ नखानु बा, त्यो नखानु।
अनि त्यहाँनिर यसको परमा
दुवैजना मिली
छ। अस्ति पर एक कोरी भयो मायाले क्या। अब उहाँले सही भन्नुभयो, उहाँले अब हामीले अब अर्को बिहे गर्नु
देखिरहेको छ नि त।
जग्गा जमिन पनि छ टन्नै फेरि।
अगाडि च्यापेर फेरि भुँडी
मेरो पहिला मेरो घर बाहिर भएको हो, तर मेरो घर बाहिर छुट्टी नपाइकन यसले गरेर लिएर आएको मलाई।
भुँडी भुँडी तक चाहिँ लिएर आएर चाहिँ मैले स्याहारेर लिएर आएको हेरे। बच्चा ऊ एउटा बिहे गरेको छ, एउटा काठमाडौँमा छ छोरी, मेरो मपट्टिको छोरा दुईवटा घरैमा छन्, एउटा 15 वर्षको छोरो छ।
सर यतैबाट खिच्ने एन्टी लाइट हुन्छ क्या, लाइट जुत्छ।
हेरे ए यसले झुक्याउनु पर्छ। आएर काम नगर्ने, जतापट्टि चाहिँ मुनतिर सुत्ने, म चोटा सुत्ने, मजासितले यिनीहरू फोन गर्दो रहेछन्, फोन गर्ने पहिलो पहिलो हिँड्न
खोइ हामीले जाउँ कि जाउँ भनेको मान्दैन त नि।
सक्दै छैन त्यो।
यत्रो दिनसम्म चाहिँ किन नआएको भने क्या डिभोर्स दिनु।
उसले डिभोर्स दिन्न त मरे नि मरे, हिँडे नि हिँड त आउनु हो।
अहिले हिजो बेलुका गऱ्यो भने हामीले चाहिँ कुरो फोन गरेर चाहिँ आएर चाहिँ यसले चाहिँ किन चाहिँ।
त्यसो
दिनु।
जान्न म त्यो घरमा त जाँदै जान्न।
को हुनुहुन्थ्यो के अरे अघि वडा सदस्य प्रतिनिधि आउनु भएको थियो नि, उहाँलाई फोन गर्न लगाइदिउँ त।
फोन गर्नुभयो होला हौ, उहाँ सोधौँ न,
गर्नुभयो?
आउनुहुन्छ?